प्रधानमन्त्री विदेशमा हुनुहुन्छ तर त्यहाँ खुलेर कार्यक्रम गर्न नसक्ने परिस्थिति सिर्जना भयो। कालो झन्डा देखाउने डरले कार्यक्रम स्थगित हुनु परेको कुराहरू छ। यता विपक्षीहरू मोर्चाबन्दीमा लागेको कुराहरू पनि सुनिएको छ। के हुँदैछ डाक्टर साहब, यी घटनाक्रमले देखाएको सङ्केत कस्तो हो?
अब यिनीहरूको चाहिँ उद्विग्न मनस्थितिलाई देखाउँछ हैन। यिनीहरू असभ्य र जङ्गली बर्बर र प्रतिशोधी छन् भन्ने कुरा देखाउँछ यसले। अब नेपालको सिटिजनरी र पोलिटिकल सिस्टम डेमोक्रेसीको लागि चाहिँ यी अत्यन्तै तुच्छ कुराहरू हुन्। अब यिनीहरू हामीले भनेको त पटक्कै मान्दिएनन्। अब हाम्रो हातमा त केही पनि भएन। अब त्यहाँ देशको प्रधानमन्त्रीलाई त्यसरी हुर्मत लिनु पनि आफैमा लज्जास्पद। छिमेकी प्रधानमन्त्रीहरूले ती कत्रो स्वागत इज्जत पाइरहेछन्, देशवासीहरूमा उमङ्ग पनि छ। यी हरामीहरूले चाहिँ यो सब के गरेको मैले केही नै बुझिनँ क्या।
त्यही अमेरिकाले हिजो भारतका राष्ट्रपतिलाई, भारतकै प्रधानमन्त्रीलाई दिएन भिसा, अहिले बाइडेन आफै आएर अँगालो हालेर स्वागत गरे, त्यहाँ उनको कत्रो इज्जत छ।
अनि अनि अनि
अनि हाम्रो प्रधानमन्त्री चाहिँ उता जाँदाखेरि कार्यक्रमै त्यहाँको सरकारी संयन्त्र लाग्दा नि कार्यक्रम गर्न सकेन।
अब मुख्य कुरा चाहिँ देश मिलाउनु पर्छ र विदेश लाग्नुपर्छ भन्ने जङ्गबहादुरकालीन सोचाइ हो क्या। जङ्गबहादुरले चाहिँ यहाँ सबै कुटेर मारेर पिटेर दमन गरेर सबै गरेर देशलाई टक्क एउटा महत्त्वमा राख्यो र ऊ बेलायतको बनाउन निस्क्यो। हाम्रो त्यति बेलादेखिको नीति नै त्यही हो। र जङ्गबहादुर जस्तो एउटा जङ्गबहादुर त एउटा साधारण बैदारबाट उठेको एउटा लठैत न हो, तर ऊमा एउटा भिजन थियो हैन। अब अहिलेका त अब आफैमा लठैतै भए पनि युग त विज्ञान प्रविधिको, सूचना ज्ञानको, प्रजातन्त्रको, शिष्टाचारको युग हो नि त। त्यो युगमा उही एउटा किताब थियो विशम्बर चञ्चलको, बिचरा उनी पनि दिवंगत भए क्यारे, मरेको युग, जिउँदो युगका मरेका मान्छे क्या यिनीहरू। अब यी जत्तिकै मृत भए पनि युग त जिउँदो हो नि त। अब यो सबलाई व्यवस्थापन गरेर प्रधानमन्त्री त्यहाँ जानुपर्नेमा एउटा मण्डली लिएर उनी त्यहाँ गइदिए, जसको अनुहारै हेर्न दुनियाँको मान्छे तत्पर छैन। अब दुःख लाग्दो कुरा हो यो। मैले त्यो सबै हेर्दा लो बढ्तै हुन्थ्यो भने कालो झन्डा देखिन्थ्यो त के फरक पर्थ्यो? कालो झन्डा हिजो पनि नदेखाएको त होइन। कालो झन्डालाई सामना गर्दै अगाडि बढ्ने हो, आफ्ना कुरा राख्ने हो नि त। तर उनीहरू किन त्यसरी चाहिँ आतङ्कित भए भन्दा उनीहरूको एक त उनीहरूको अनुहारै त्यहाँ प्रेजेन्टेबल छैन, उनीहरूको टिममा भएका मान्छे कोही प्रेजेन्टेबल छैनन्, उनीहरूको क्याबिनेट प्रेजेन्टेबल छैन, सबका सब गनाएका छन्, दुर्गन्धित छन्, फोहोरी छन्, भ्रष्ट छन् होइन, बिलो स्ट्यान्डर्डका होइन। आज एउटी कमरेडनीको चाहिँ चुम्मा चाटी आइरहेको थियो, तपाईँले देख्नुभयो होला नि। त्यो तहका केटाकेटी टिपेर उनीहरूले चाहिँ सांसद बनाइदिएको हुन्छ, कहाँ चुम्मा चाटी गर्नुहुन्छ, अर्का लोग्ने भेटामा जाइ लाग्नुहुन्छ कि हुँदैन, के बोल्नुहुन्छ केही नै थाहा छैन नि त। अब यही कुरालाई आधार मानेर बोलिदिउँ भने अब त्यो दुर्गा प्रसाईवाला जुन कुरा थियो, त्यो कान्तिपुरको न्युज भनेर जुन पोस्ट गरियो त्यो न्युजै कान्तिपुरको होइन रहेछ। अर्काको लोगो प्रयोग गरेर ब्यानर न्युज बनाएरसम्म पोस्टिङ गरिदिन्छन्। सोसियल मिडिया त नहेरे पनि भइहाल्यो, पत्र पत्रिकाको स्थिति पनि त्यही छ, किनभने नेताहरू त्यस्ता छन्। त्यसको नाङ्गो अभिव्यक्ति चाहिँ त्यहाँ देखियो। मलाई त्यति नै बेर चिसो पसेको थियो। सन् 2002 मा म लन्डन पुगेको थिएँ। अहिले केपी ओलीलाई जस्तो व्यवहार गरेँ त्यहाँ त्यस्तै व्यवहार गर्न खोजेको थिएँ कि मलाई त्यहाँ छक्क परेको थिएँ। विदेशी भूमिमा त नेपाली नेपाली मिलेर केही कमी कमजोरी छन् भने पनि बोलाएर तिम्रो यो ठिक छैन बाबु भनेर सुध्रिने सुधार्ने यो पो गर्नुपर्नेमा यिनीहरू त यस्तो गरिरहेछन्, यिनीहरूको मती ठिक छैन क्या हो भन्ने मलाई लाग्यो। त्यसपछि 2002 मा म कुनै अर्को देशमा गएको थिएँ, त्यस्तै व्यवहार पाएँ मैले त्यहाँ। यिनीहरू मान्छे होइन रहेछन् भन्ने इम्प्रेसन पऱ्यो मलाई। गएको वर्ष म युरोपको भ्रमण निस्केको थिएँ, मोरलेस त्यस्तो खालको संस्कारै त्यहाँ देखिन खोज्थ्यो। तर एउटा टिमले चाहिँ मलाई ठुलो सम्मान गर्यो, म आह्लादित जस्तो भएर फर्केर आएँ। उनीहरूले यस्तै जुन ओलीलाई जुन व्यवहार न्युयोर्कमा गरे, एम्स्टर्डममा त्यही व्यवहार मलाई गर्न खोज्दै थिए क्या तिनीहरू। अब तपाईँलाई खाने बाघले मलाई खाँदैन भन्ने छ र? विदेशमा पनि नेपालीहरू गुटबन्दी, जातबन्दी, लिङ्गबन्दी पार्टी त छँदैछ, पार्टी सिस्टममा पार्टी सोच त हुँदै हुन्छ, तर पार्टी भनेको बर्बर र जङ्गली मान्छेहरू बस्ने घर होइन नि त, त्यो त विचार हो नि त।
पार्टी
पार्टी भने त मेरो आफ्नो जे विचार हुन्छ त्यो विचार अनुसारका विचार अभिव्यक्तिहरू दिन्छु, मेरो त्यस्तै रहनसहन हुन्छ, त्यस्तै पोसाक हुन्छन्, त्यस्तै खानपान हुन्छ, यावत कुराहरू हुन्छन्। त्यो त मानवीय प्रवृत्ति हो, होइन? सोसियल साइन्सले पनि भन्छ मानिस चाहिँ स्वभावैले स्वार्थी हुन्छ, आत्मकेन्द्रित हुन्छ, यो त समाजशास्त्रले नै भन्छ नि। तर त्यसलाई पनि अलिकति चाहिँ व्यवस्थापन गरेर अनि सामाजिकता र हार्दिकता, होइन, सहिष्णुता। योचोटि स्वामी विवेकानन्दको 150औँ जन्म जयन्ती यो पशुपति परिसरमा रामकृष्ण मिसन आयोगले के अरे रामकृष्ण मिसन भन्ने एउटा संस्था रहेछ यहाँ ज्ञानेश्वरमा, त्यसले चाहिँ आयोजना गरिरहेको थियो। त्यहाँ चाहिँ यो रामकृष्ण मिसन दिल्ली पीठका सेक्रेटरी वक्ता भएर आएका थिए। मैले यत्रो पिएचडी गरेँ, यत्रो प्रोफेसर भएँ, यति किताबहरू पढेँ, मलाई वास्तवमा स्वामी विवेकानन्दको फिलोसफी थाहा थिएन क्या। कहिले बच्चा हुँदा बिए हुँदा पढेको थिएँ होला, त्यसपछि धार्मिक मान्छे भनेका ठग हुन्, पण्डा हुन्, यिनीहरू चाहिँ खालि यिनीहरूको पहिरन मात्रै धार्मिक हो, वस्तुतः यिनीहरू करप्ट मान्छे हुन् भन्ने मेरो दिमागमा परिरहने। यिनीहरूको आचरण त हेर्नु तपाईँ देखिरहनु भएको छ नि, कुनै पनि धार्मिक सङ्घ संस्था उनीहरूको व्यक्तित्व, आचरण, कोटी होम केही भने पनि उनीहरूको कसैको पनि त प्रेजेन्टेबल आचरण त हुँदैन, यिनीहरू यस्तै हुन्, पण्डा हुन्, ठग हुन् भन्ने खालको त्यो दिमागमा परिरहेको थियो। अब ती सन्तको मैले त्यहाँ कुरा सुन्दाखेरि मेरो धारणै बदल्यो क्या। उनले के भन्दै थियो भने स्वामी विवेकानन्दको फिलोसफी भनेको समन्वयवाद हो, सहिष्णुता हो, सबै धर्महरू समान छन्, त्यसको लक्ष्य एउटै छ, बाटा मात्रै अलग अलग हुन्। स्वामी विवेकानन्दको ध्येय र दर्शन भनेको यही हो भनेपछि मेरो दिमागै चङ्गा भयो। अब राजनीति भनेको पनि त्यस्तै कुरा हो। राजनीति भनेको समाज बदल्ने प्रक्रिया हो। आफ्ना त्यो समाज बदल्ने आफ्ना सोचहरू छन्। त्यहाँ स्वामीले एउटा दृष्टान्त नै हामीलाई दिनुभयो। तपाईँहरू चारतिरबाट आउनु भएको छ, कोही किर्तिपुरबाट आउनु भएको छ, कोही लगनखेलबाट आउनु भएको छ, कोही चक्रपथबाट आउनु भएको छ, तर तपाईँहरू जम्मै यो कार्यक्रमको लागि आइपुग्नुभयो। तपाईँहरूको आफ्ना सोचहरू, चिन्तनहरू आफू आफूसँगै छन्, तर मुख्य कुरा तपाईँहरू यहाँ आउनु भएको छ। स्वामी विवेकानन्दको फिलोसफी भनेको पनि त्यही हो र उहाँले नामै लिएर भन्नुभयो, तपाईँ मुस्लिम हुनुहोस् केही फरक पर्दैन, तपाईँ बुद्धिस्ट हुनुहोस् केही फरक पर्दैन, तपाईँले चाहिँ कुरान पढ्नुहोस् केही पनि फरक पर्दैन, बाइबल पढ्नुहोस् केही पनि फरक पर्दैन, गीता पढ्नुहोस् केही पनि फरक पर्दैन, किनभने तपाईँको गन्तव्य एउटै छ। अब हिन्दूभित्र पनि शाक्त छ, शैव छ, प्रणामी, कृष्ण प्रणामीहरू छन्, वैष्णव छन्, हिन्दूभित्रै छन् भने अनि गैर हिन्दूमा त्यो भयो भने कत्रो कुरा हुन्छ त, त्यो कुनै विषयवस्तु नै हुँदैन।
वैष्णव छन्,
त्यस कारण तपाईँहरू आफ्नो बाटोबाट लाग्नुहोस्। बुद्धिस्टभित्र पनि हिनयान छन्, महायान छन्, क्रिस्चियनभित्र पनि प्रोटेस्टेन्ट छन्, क्याथोलिक छन्, यो इस्लामभित्र पनि सिया छन्, सुन्नी छन्, अरू के के छन्, पस्तुन छन् त।
छन्।
किनभने संसारै विविधता छ, जाति पनि त्यत्तिकै छन् होइन। अब यो ककेसाइट छन्, नेग्रोइड छन्, अरू छन्, अस्ट्रोलाइट छन्, ती जम्मैको समष्टि यो पृथ्वीको जीवजन्तुको पनि त्यही छ। अनि यसमा लडाइँ भिडाइ के छ त? स्वामीको भनाइ त्यो थियो, मेरो दिमाग उग्रे जस्तो भयो क्या। तर हाम्रो चाहिँ अन्धताले गर्दाखेरि हाम्रो कामै लडन्त भिडन्त भयो, उसले उसलाई निषेध गर्ने, उसले उसलाई निषेध गर्ने, उसलाई उसलाई अस्वीकार गर्ने, अनि विश्वयुद्ध गर्ने, अफगानिस्तान युद्ध गर्ने, इराक युद्ध गर्ने, मान्छे मार्ने। योचोटि मात्रै चाहिँ जुन इजरायली र हमासको लडाइँमा कमसेकम 41,000 प्यालेस्टाइन, निमुखा प्यालेस्टाइनहरूको अहिलेसम्म ज्यान गइसक्यो भनेर घरमा बसिरहेछ, उनीहरू लडाइँ गर्छन्, आफ्नो कारणले मर्ने म हुन्छु। अब यो न्युयोर्कको कुरा त्यही हो। अब यिनीहरूको लडन्त भिडन्तले एउटा देशको प्रधानमन्त्रीलाई त्यहाँ चाहिँ दुर्व्यवहार गर्ने कुरा भयो। नेपाल राष्ट्रको एउटा स्वास्नी मारेर टुक्रा टुक्रा बनाएर पिसेर कुखुराको मासुसँग मिलान गरेर चाहिँ डस्टबिनमा लगेर पोको पोको बनाएर फाल्छ, हुर्मत त नेपालीको जान्छ नि त। त्यसकारण मैले अघिदेखि नै यो काम हामी नगरौँ, सिटिजनरी नै मुख्य कुरा रहेछ भन्ने म तर्क गर्थेँ। अब मान्दैनन्, अब हामी के गरौँ
विदेशतिरका घटना। अनि स्वदेशमा नि डाक्टर साहब कि रवि लामिछाने अहिले आत्तिएका जस्तो देखिन्छन्, उनका पार्टीका कार्यकर्ताहरू त्रसित जस्तो छन्, पार्टीबाट 14-14 जना चीनतिर भ्रमण गएका हठात दगुरा दगुर गर्नुपर्ने परिस्थितिमा पुगे। उनी पनि मध्यराति म छानबिनमा सघाउन तयार छु तर प्रतिशोध स्वीकार्य छैन भनेर लाइभ आउनु पर्यो, कार्यकर्तालाई हठात पार्टी कार्यालयमा बोलाउनु पर्यो। रवि लामिछाने पक्रिने नियत साथ सरकार हिँड्यो अथवा रवि लामिछाने उप प्रतिशोध साध्ने भयो अथवा उनीहरू यत्तिकै आत्तिरहेछन्, तर्सिरहेछन्? डाक्टर साहब के देखिन्छ यो चाहिँ?
होइन। त्यो उनीहरू आत्तिएका होलान्, तर्सेका होलान्, त्यो कुरा मैले माने। प्रतिशोध नहोस्, म चाहिँ आफ्नो कुरा राख्न तयार छु, सहयोग गर्न तयार छु, आफ्नो ठाउँमा गलत भएन, त्यही नै प्रक्रिया हो। तर आफूले हिजो के गरेको छ त? हिजो टोपबहादुरको के भयो, उनकै पालामा महराको के भयो, बेचन झाको के भयो, त्यो पुष्टि भयो कि भएन? त्यसकारण प्रतिशोध आफैमा अस्वीकार्य छ। मैले त पटक पटक भने, त्यसरी प्रतिशोध साध्ने हो भने त कसैलाई पनि लगे भयो, शङ्का लाग्यो राज्य बलियो हुन्छ, लगे भइगयो होइन। अब अहिले दुर्गा प्रसाईमाथि जे भयो, रविमाथि जे हुन खोज्दैछ, त्यसको प्रतिक्रिया न्युयोर्कमा परेको भन्ने छ। अहिले कसलाई फाइदा भयो त? जहाँसम्म रवि लामिछानेको चाहिँ अफरातफरी छ, त्यो पनि आवश्यक छैन नि। हिजो खुमबहादुरलाई पक्रियो, चिरञ्जीवी वाग्ले बर्बाद भए, जयप्रकाश आनन्द बर्बाद भए, गोविन्द राज जोशी बर्बाद भए, अनि रवि लामिछाने मात्रै सग्लै बस्लान् भन्ने कुराको अपेक्षा नै बेकार छ। किन उनीमाथि पनि अनेक आरोपहरू छन्, 4-5वटा त गम्भीर आरोप छन् नि त उनीमाथि। त्यसकारण यो कुरामा क्लियरेन्स त लिनै पर्छ क्या। अब ती महरा बर्बाद भए, रेशम चौधरी नै भाग्यमानी थिए र स्वाइनलाईसम्म मन्त्री बनाउन भ्याए। सबैले स्वाइनलाई मन्त्री बनाउन सकिँदैन, आफै त हुन सकिँदैन, स्वाइनलाई कहाँबाट बनाउने? त यो परिवेश कसरी बनाएको छ त हाम्रो देशमा? अब ताप आलम मुद्दा खेपेको मात्रै होइन कि सडिएको सडिएछ। गणतन्त्र दिवस यिनीहरूको आउनै हुँदैन, अपराधीहरूलाई उन्मुक्ति दिने दिवस गणतन्त्र दिवस भएको छ। गणतन्त्र दिवस संविधान दिवस भनेको अपराधीलाई उन्मुक्ति दिने दिवस हो र?
योचोटि चाहिँ राष्ट्रपतिको कानमा के परेछ, सरकारले सिफारिस गरेको कुनै पनि मानेनन्, त्यही भएर कोही पनि ती अपराधी भनिएकाहरूले उन्मुक्ति पाएनन् भन्ने कुराहरू।
यो नै मिल्दैन, किनभने राष्ट्रपतिको क्षेत्राधिकारै होइन त्यो। मलाई त्यसैमा पत्यार छैन। बा त्यो पदक दिन नसक्ने जस्तो बाध्यात्मक अवस्था त्यहाँ भयो कि 5 वर्षदेखि बच्चाहरूको पदकसम्म दिन सकेका छैन रे, त्यसमा लगाउने लेपन लगाउने सुन नभएर। मुलुकको आर्थिक अवस्था त्यस्तो छ, नयाँ नोट छाप्न सक्ने स्थिति छैन, पुरानै नोट पखालेर चाहिँ काम चलाउनु पर्ने स्थिति भन्छन्। त्यसकारण यदि राष्ट्रपतिले त्यो गरेको भने उनी त्यो पाउँदैनन्, उनको काम यहाँबाट गएको कागज सदर गर्ने मात्रै हुन्छ। हिजो विद्या भण्डारीले त्यही गर्दाखेरि कत्रो विवाद भयो, पछि त्यही विद्या भण्डारीको ठाउँमा उनको नाम काटेर रामचन्द्रले सदर गरेर पठाए। राष्ट्रपति कार्यालयले त्यो गर्न पाउँछ? अनेक किसिमका महँगा सल्लाहकारहरू त्यहाँ राखेको हुन्छ, तिनीहरूले त्यो सल्लाह दिँदैनन्? यी सब कुरा होइनन्, म यी सब कुराहरू खारेज गर्छु। मुख्य कुरा चाहिँ के भनेदेखि हामीले विधिको शासनलाई परिपालन गर्नुपर्छ र हामीले चाहिँ मुलुकको प्रतिष्ठा, हाम्रा नेताहरूको प्रतिष्ठा, हाम्रो शासकीय चरित्र, मिडियालाई पनि म यो कुरा भन्छु, नागरिक समाजलाई पनि, बौद्धिकहरूलाई पनि म यो कुरा भन्छु, हामी सुध्रिनु जरुरी छ। हाम्रो अन्तर्राष्ट्रिय रूपमै प्रतिष्ठा एकदमै गिरेको अवस्था भयो। नेपाली भन्ने बित्तिकै चिटर ठग भन्ने कुरा भयो। त्यसरी नै हेरे हामीलाई। मैले कतिचोटि भने, म जस्तो मान्छेलाई अमेरिकाको एउटा चाहिँ भिजिट भिसामा जान्छु भन्दा भिजै रिजेक्ट गर्ने भनेपछि कहाँ आइपुग्यौँ त हामी? मैले नै यस्तो अपमान सहनु पर्ला आफ्नै देशमा भनेर मैले कहिले पनि कल्पना गरेको थिएन। किनभने धेरै हाम्रो पासपोर्टको भ्यालु धेरै तल आयो, न्युयोर्कमा त जात जनाइहाल्यौँ हामीले। जब प्रधानमन्त्रीको त्यो अवस्था होला भने मेरो के अवस्था होला त? त यो बापत हाम्रो इज्जत बढ्छ त? नेपालीहरूको सोचाइ हेर्नु न, यसबाट हाम्रो प्रसिद्धि बढ्छ। मेरो लडाइँ चाहिँ यहाँ हो। दुर्भाग्य अब यो चिजमा मैले प्रभाव पार्न सकिरहेको छैन। अब म आफ्नो सकेको गच्छेले भ्याएको गरी नै रहन्छु, सबैले गरून् भन्ने चाहिँ मेरो अपेक्षा हुन्छ।
अहिले सरकारको मूल ध्यान रवि पक्रिने जस्तो देखिन्छ। बचतकर्ताको न्याय कि रवि पक्रिँदाखेरि चाहिँ सबै अहिलेका सहकारीका समस्या समाधान हुने हो डाक्टर साहब?
यो विषय, यो रविलाई पक्र्ने भन्ने कुरा नै विषयान्तर हो, किनभने रविमाथि सहकारी ठगीको कुरा छैन, 65 करोडको एउटा अङ्कको मात्रै कुरा छ। 65 करोड भुक्तान हुने बित्तिकै रविकै कुरा गर्ने पनि त्यो जेबी राई भन्नेको नाममा चाहिँ 14 अरबको ठगी छ। अरू जम्मैको मैले तथ्याङ्क बारम्बार तपाईँलाई भनि नै सकेँ, 65 अरबभन्दा बढी बचतकर्ताहरू ठगिएका छन्। त्यो हो नि त प्रश्न। यो साजिस के हो भनेदेखि 65 अरब बिर्सिएर 65 करोडको पछाडि लगाउने षड्यन्त्र हो यो। त्यसकारण मैले बचतकर्तालाई भनेको छु, ए हाई टाइम हो, तिमीहरू अगाडि आऊ साथी हो, नत्र भने जान्छ है तिमीहरूको। यो विषयान्तरको षड्यन्त्र हो यो। रवि कि रवि भनिरहेछन्। अब अघि पनि मैले भने रविबाट फटाइ भएको हो भने खुमबहादुरको जे भयो रविको त्यही हुन्छ। 14 यो जयप्रकाश आनन्दको जे भयो, खुमबहादुरको अर्को जोशी गोविन्दराज जोशीको जे भयो, अख्तियारले त मरणोपरान्त पनि त्यो रविन्द्रनाथ शर्मा भन्ने राप्रपाको नेताको 8 करोड हो क्या, त्यति बेला त ठुलो भ्रष्टाचार गर्दैन थियो, अहिले पो अरबमा गर्न थाले, त्यो बेला त करोडमा मात्रै गर्थे। मरणोपरान्त अदालतले फैसला गरिदियो, उन्मुक्ति त पाइँदै पाइँदैन। मुख्य कुरा के हो भने प्रतिशोधबाट तपाईँमाथि एउटा त्यो दोषारोपण गरिदिने, अनि राज्यका संयन्त्रहरू त्यस्तै भइदिने, अनि यसले त वास्तविक अपराध उन्मुक्त हुने भयो, नक्कली अपराधी चाहिँ चारखालमा पुग्ने भयो क्या हो। यो त्रास चाहिँ रवि लामिछानेलाई भयो क्या अहिले। अब उनको जुन विशाल पङ्क्ति छ त्यो पङ्क्तिको बुझाइमा त रवि लामिछानेले यहाँ केही गल्ती नै गरेको छैन। अब हामी कहाँ हालिदिउँ, कसैमाथि भरै गर्न सकिँदैन। बालुवाटार दृष्टान्त छ। अब बालुवाटारमा अब विष्णु पौडेल भन्नेले 8 आना लिएको, त्यो मैले फिर्ता गरिदिएँ भने उनले उन्मुक्ति पाइहाले। अर्को एउटाले त्यो जुन कागजपत्र मिलाएको थियो त्यसलाई न्यायाधीश बनाएर सर्वोच्चमा लगे, न्यायाधीशलाई फेरि छुनु हुँदो रहेछ यहाँको व्यवस्था अनुसार, उसले उन्मुक्ति पाइहाल्यो। कोपमा चाहिँ मिनबहादुर पर्यो, अनि मिनबहादुरले बिगारेको के हो त?
मेन डिजाइनरै मिनबहादुर भनेर ल्याइदिए।
मेन डिजाइनर मिनबहादुर हो भनेदेखि त्यो डिजाइनलाई ओके गर्ने को हो त? मिल्दै मिलेन नि। किन पनि यो मिलेन भने त्यो टिप्पणी उठाउने जुन सानो केटो थियो त्यति बेला चाहिँ ऊ सचिव भइसकेको रहेछ, उसलाई विमानस्थलमा पुगेका बेला थुन्नुहुन्छ भने अनि रवि लामिछानेलाई किन थुन्नु हुँदैन? प्रश्न यो भयो। तर हामीलाई चाहियो वास्तव रवि लामिछानेले गरिराखेको अपराध चाहिँ के हो र त्यसका आधिकारिकताहरू के हुन्? जस्तो गगन थापाहरू के भन्छन् त? यो त ठगी 100% हामीसँग प्रमाण छ भन्थे, अहिले के भयो त? त्यसकारण मैले भने रवि लामिछाने भन्दा पहिला चाहिँ रमेश लेखक कारबाहीमा आउनु पर्यो। गगन थापाले चाहिँ आफै विचार गरून्, किनभने उनले भनेको कुरा सत्यसँग मेल खाइराखेको छैन भन्ने जनमानसमा बुझाइ छ अहिले। विश्वप्रकाश के भन्छन् त? त्यसकारण यो रवि लामिछानेलाई प्रतिशोध साध्ने नसाध्ने भन्दा पनि यसको वास्तविकता के छ? मैले देख्दाखेरि बचतकर्ताहरूलाई, किनभने यो सबै ठग्नेमा 98% चाहिँ काङ्ग्रेस एमाले छन्। मैले उनीहरूको नामै बताइसकेँ। एउटा इच्छाराम त्यसको दृष्टान्त भयो, त्यस्ता सबै कतिचोटि नाम भन्नु, सबैको नाम मसँग यहीँ छ। अब हामी चाहिँ 65 करोडमा चाहिँ लडाइँ गरिरहेछौँ, रवि लामिछाने कि रवि लामिछाने। यसबाट प्रश्न यो प्रतिशोध भन्ने देखिन्छ। होइन भने विधिको शासनमा रवि लामिछानेले पनि बिराएको हो भनेदेखि कानुन बमोजिम उनले दण्ड भोग्नै पर्छ। त्यो मैले रोकेर पनि रोकिँदैन, उनले ठुलो कराएर पनि रोकिँदैन, तर प्रतिशोध साध्न चाहिँ पाइँदैन। म यो जम्मैको हकमा भन्छु। जस्तो दुर्गा प्रसाईमाथि त इन्टायरली प्रतिशोध हो नि त, एउटा फेक स्टेटमेन्ट जो चाहिँ कान्तिपुरको ब्यानर न्युजमा सम्प्रेषित थियो, अब फकट व्यक्ति हुन्, दुर्गा प्रसाईको मुख ठिक छैन, अन्टसन्ट के भने कसो भने 4 वर्ष अगाडि भनेको कुरा अब अहिले ल्याएर चाहिँ लखेटेर हुन्छ, प्रतिक्रिया न्युयोर्कमा व्यक्त भयो। अनि यसबाट कसलाई फाइदा भयो त? यही श्रृङ्खलामा रवि लामिछानेको प्रकरण आयो। अब रवि कि रवि भन्छन्, वास्तवमा बचतकर्ताहरू चाहिँ शोषित हुने स्थिति छ यहाँ। मुख्य प्रश्न चाहिँ 65 अरबको हो, हामी 65 करोडको पछाडि लागिराखेका छौँ। मुख्य कुरा चाहिँ सहकारी नीतिको हो नि त। सहकारी नीति नै गलत छ, किनभने यति भएपछि पनि पक्राउनै पर्यो भने पनि 4 वर्ष बसेपछि सकिहाल्दो रहेछ। नेताले लगेर 2 करोड चन्दा दिन्छ, अर्को 4 करोड खर्च गर्छ, निर्वाचित भएर आउँछ, फेरि सहकारी मन्त्री आफै हुन्छ, समाधान हुन्छ त यसबाट? यो नेपालीहरूको सकिने बाटो हो। मेरो भनाइ चाहिँ के भने सकिनो बाटोतिर हामी नलागौँ। मलाई त्यही बेला चिसो पसेको थियो क्या, एउटा नेपाली आफ्नो देशबाट लन्डन आउँछ, न्युयोर्क आउँछ, त्यसलाई दुत्कार्नु कुन सा बहादुरी हुन्छ? म छक्क पर्थेँ, यति निकृष्ट मान्छेहरू छन् यिनीहरू भन्ने कुरा त्यति बेला मलाई चिसो पसेको थियो क्या। हेर्नु त अहिले प्रधानमन्त्री भएर ठाउँमा आयो, त्यो यिनकै कार्यकर्ता हुन् नि, त्यो हुन्। म एम्स्टर्डममा जाँदाखेरि ए केपी ओलीकै पार्टीका मान्छेहरूले त्यो काम गरेका थिए। तिमीहरू यो काम किन गर्छौ केटा हो भनिरहेको थिएँ क्या मैले, सुहाउँदैन तिमीहरूलाई यो काम गर्नको लागि। आफ्नो देशको पाहुना यहाँ आउँदाखेरि आफ्नो देशको भाइ छोरो आइरहेछ, ओहो आउनुभएछ, बसौँ एक कप चिया खाउँ, के छ देशको खबर होइन, सन्च बिसन्च, यो हो नि त नेपाली पद्धति परम्परा, दुत्कार्ने हो। अब अहिले आफै चाहिँ त्यहाँ घानमा परे। अब के मुखले तैँले यो के गरेको भन्ने त केपी ओलीले एयरपोर्टमै यही गर्छन्, यो गलत छ, म चाहिँ नगरौँ भन्छु। तर अब मैले अघि पनि भनिहालेँ, मेरो केही लागेन, मैले भनेर त कसैले पनि मानेन,
अनि यो शासन र सुशासनभित्र डाक्टर साहब कि धनराज गुरुङको बकाइदा ठगी भन्ने कुराहरू आइरहेको छ, तर धनराज गुरुङलाई चाहिँ नाम काटेर अन्यलाई मात्र पक्राउ पुर्जी जारी भयो भनेर पत्रपत्रिकामा ब्यानर न्युजमा राखेको परिस्थिति छ। अमुक व्यक्तिलाई चाहिँ छोड्ने, अमुक व्यक्तिलाई चाहिँ यसलाई चाहिँ भन्ने खालको परिस्थिति सिर्जना भयो भने त्यसले त्यही खालको विद्रोह निम्त्याउँछ कि निम्त्याउँदैन डाक्टर साहब?
निम्त्याउँछ। त्यसैले मैले भने नि, अब यो मुख्यतः नैतिकताको प्रश्न हो। मैले कतिचोटि भनिसकेँ, वेस्ट मिनिस्टरियल सिस्टम भनेको चाहिँ मोरल र इथिक्समा चल्ने सिस्टम हो। अब most moral system most immoral मान्छेको हातमा पर्यो। त्यसकारण राजाहरू भन्थे नेपालमा प्रजातन्त्र फाप्दैन, त्यो कुरा त ठ्याक्कै मिल्यो नि त। खोइ त हाम्रो आचरणमा सुधार। अब धनराज आदर्शको कुरा गर्थे, कत्रो कुरा गर्थे त, ठगी गरेको रहेछ भने मै पनि कारबाहीमा आउनुपर्छ भन्थे। ठगको एउटा अन्तर्य बोकेर अनि सादगीको नाटक गर्दा रहन् धनराज गुरुङ, उनलाई लाजै हुँदैन, किनभने उनीहरू नाङ्गा बाबा हुन्। एको लज्जा परित्याक्त्वे सर्वत्र विजयी भवेत्, यी त नाङ्गा बाबा न हुन् यिनीहरू त। कोही पनि अहिले चाहिँ हाम्रो अहिलेको गृहमन्त्री गगन थापा, विश्वप्रकाश, यो धनराज गुरुङ, यी जम्मैले नैतिक अदालतमा जाँच दिनुपर्ने म स्थिति देख्छु। किनभने गगन थापाहरू भन्थे 100% ठग हो यो रवि लामिछाने भन्ने कुरा, उनीहरूले नै गठन गरेको चाहिँ जाँचबुझ समितिले उनको संलग्नता पुष्टि भएन भन्ने कुरा नाङ्गो ढङ्गले भनिदियो। उनलाई खालि अपचलनमा मात्रै दोषी पाइयो। अब त्यसमा पनि ढिङ्ने गर्दैछन् रवि लामिछाने फेरि, किन उनी पनि उस्तै हुन्, उनको त त्यो ल्याकत पुग्ने कुरा पनि आउँदैन उनको त कुनै पनि हिसाबले। अब यिनीहरूले नै हो बोकेर माथि पुर्याइदिएको त, नत्र उनले त दोहोरो नागरिकताको कुरा आयो, पासपोर्टको कुरा आयो, यो सहकारीको कुरा आयो, अब कतिवटाको भनौँ, 5वटा 6वटा त यी आउँछन्। यस्तो संदिग्ध मान्छेले अनि नेपालको राजनीति नै हातमा लिने भन्ने कुरा कहाँ छौँ त हामी? तर यहाँ के भयो समस्या भने उनीहरू कसैलाई छोड्दैनन्, हर्क साम्पाङलाई पनि छोड्दैनन्, बालेन शाहलाई पनि छोड्दैनन्, कुलमानलाई पनि छोड्दैनन्, छोड्छन्?
छोडेकै छैनन् नि।
त्यसपछि ओहो यिनीहरू त यस्तै रहेछन् भन्ने लाग्यो क्या। यही चाहिँ गोलमटोलमा छिरे रवि लामिछाने पनि।
रविसँगै अब बालेनलाई पनि भन्न थालिसके।
त्यसो गर्दा गर्दै ओलीसँगै देउपा पर्छन् अनि यिनीहरू ठन्डा हुन्छन्।
दुश्मनी हो र रवि लामिछानेसँग दुश्मन हुन् र यिनीहरू आफ्नै भाइ छोरा हुन्, उनीहरूको ल्याकत लेभल छैन, त्यो कुरा प्रश्न हो त। रवि लामिछानेको कुनै हैसियतै होइन त। जसले यो देशको नागरिकता त्यागेर कुनै अर्को देशको नागरिकता लिइसक्यो त्यो मान्छेको त क्रेडिबिलिटीमा भयङ्कर ठुलो प्रश्न उठिहाल्यो नि। तर आफ्नै छोरो हो, फर्केर आयो, नागरिकता पुनः प्राप्तिको प्रक्रियामा लाग्यो र मैले चाहिँ विदेश पनि चिने, दुनियाँ पनि भोगेँ, आफ्नो देशमा फर्केर आएँ भन्छ भने त्यसलाई अपराधीको जस्तो व्यवहार गर्नु त हाम्रो पनि बहादुरी हुँदैन नि। तर उनीहरूले प्रक्रियामा बस्नुपर्छ। जनताले पटक पटक जिताउने, यिनीहरूले उप प्रधानमन्त्री बनाइदिइहाल्ने अनि जवाब हामीले दिनुपर्ने, यो सबै प्रक्रिया गलत छ। त्यो त म खुल्लम भन्छु, किन यी कोही पनि लेभलका मान्छे होइनन्। तर यो हैसियत नभएका मानिसहरूलाई चाहिँ चुम्माचाटीको कुर्सीमा लगेर राष्ट्रिय सभाको सदस्यसम्म बनाउने हरामी भनेका यिनीहरू हुन्। त्यसपछि यहाँ ल भनौँ अहिले राष्ट्रिय सभा ल हेर्नु कस्ता कस्ता मान्छे राष्ट्रिय सभामा छन्। चुनाव हारेको लठुवा पनि राष्ट्रिय सभामा पुग्ने हो र? राष्ट्रिय सभा भनेको त सहज प्रक्रियाबाट जान नसक्ने लब्ध प्रतिष्ठित अल्पसङ्ख्यक महिला छ भने पनि प्रतिष्ठा गेन गरेको महिला होइन, राउटे लैजाऊ, चेपाङ लैजाऊ, लैजाऊ न दलित लैजाऊ, त्यस्तो छ त त्यहाँ। अब समावेशीयता भन्ने कति राम्रो सिस्टम थियो, डेमोक्रेसी कति राम्रो सिस्टम हो। ल ऊ अहिले श्रीलङ्कामा वामपन्थी प्रधान राष्ट्रपति भन्दैछन्, डेमोक्रेसीले ल्याएको बाई प्रोडक्ट हो त्यो। किनभने विक्रम रणसिंहेलाई जसरी त्यहाँ पुर्याइएको थियो हिजो, त्यो आफै चाहिँ अशोभनीय कुरा थियो। यही चिज बङ्गलादेशमा त्यो मोहम्मद अन्सारीको युनुसको हकमा पनि हो, त्यहाँ पनि निर्वाचन भयो भने त्यस्तै नै कुरा हुन्छ। क्रमशः त्यहाँका जनता चाहिँ उनीहरूको लेभल माथि जाँदैछ भन्ने कुरा त्यहाँबाट देखिन्छ। हामी चाहिँ कुन बाटोमा छौँ त? हामीले खोजी गर्नुपर्ने केन्द्रीय विषयवस्तु त यो हो नि त। तर ल्यान्ड्याङ लुन्ठुङ गऱ्यो अनि एउटा पदमा पुग्यो, अनि अब नत्र रवि लामिछाने भनेको त पछिल्लो आकाङ्क्षा हो नि, यसलाई नबिगार है साथी हो भन्थेँ म। अब अहिले अनेक प्रश्नहरू आए, प्रश्न त बोल्डली सामना गर्ने हो, ग्याङ्स्टारिजम गरेर त्यो सामना हुँदैन। दुर्गा प्रसाईलाई थुनेर समस्याको समाधान हुन्छ? जे कुरामा हो त्यो कुरामा पो थुनछेक गर्नुपर्ने हुन्छ। तर यहाँ त के भयो भने प्रतिशोध साथ 3-4 वर्ष अगाडिको केस निकालेर अब जुन केसमा दुर्गा प्रसाईलाई त्यहाँ लगिएको छ त्यही रासोपाकी नेत्री भन्ने छ। अब आफ्नै नेतालाई त्यस्तै प्रपञ्च खडा गरेर लखेट्ने कुरा भइराखेको छ, अनि आफ्नै त्यस्ता विषयवस्तु बनाएर केही पनि कुरा मिना माफ गर्न सकिँदैन यो समाजमा। जसले जसलाई जे पनि त भनिरहेको हुन्छ। हिजै अस्ति एकजना कसले एकजना हाम्रो डाक्टर सुन्दरमणिले भनिरहेछ नि त, यो बिरे चोर देश छोड, बिपी चोर देश छोड, यो चोटिको हैजा गिरिजालाई लैजा भनी त राखेको हो नि। शैलेजासँग चाहिँ बिपी कोइरालालाई जोड्थे, जोडी त राखेको हो। आफैमा तुच्छ कुरा हो यो, संयमित हुनुपर्छ हामीले। त्यो मेरो स्कुल अफ थट चाहिँ त्यो हो। तर तपाईँ पनि मै जस्तो हुनुपर्छ भन्ने अपेक्षा त बेकार हो नि। जस्तो दुर्गै प्रसाईलाई यस्तो नबोल न बाबु भनेर मैले नै हजारचोटि भने, लेमेनको जस्तो बोली छ यिनको, मैले नै कतिचोटि भने। तर उनले जुन मेडिकल कलेज चलाएका छन्, जसरी 5000लाई रोजगारी दिएका छन्, जसरी राजस्व बुझाइरहेका छन् सालिमले, त्यो त उनको सकारात्मक कुरा भयो नि त। तर यहाँ त्यसैमा मेडिकल माफिया भन्थे भनेपछि दुर्गा प्रसाईको कुन चाहिँ कुरा गलत त? जे गरे पनि हुँदो रहेछ भन्ने भएपछि न्युयोर्कमा पनि जे गरिदिए गोर्खालीले, आफैमा गलत छ। तर हामी यस्तै त हौँ नि ब्रो।
स्वदेशभित्रमा पनि त नेसनल डेको कन्सर्टमा अनि यी टुँडिखेलमा केही यता यी घटनाक्रमले देखाएका दृश्यहरू हुन्। तिरस्कृत गर्छ एउटा पङ्क्तिले भने त्यसलाई सराहना गर्दै राज्य सत्ताकोबाट नबाहिरिनु, बाहिरिने त सोचै भएन, त्यसलाई जबरजस्ती पेल्नु, त्यो विद्रोह निम्त्याउने बाटो हुन्छ कि होइन? त्यसका आकाङ्क्षाहरू सम्बोधन गर्ने दिशामा जानुपर्छ।
होइन, सम्बोधनै गर्नुपर्छ, हाम्रो त भनाइ त्यो हो। तर यिनीहरू त यिनीहरू नै हुन् नि त, यिनीहरू त हामीहरू होइनन् नि, हामी त यस्तै छौँ नि ब्रो।
होइन। अब चाहिँ बालेन शाह चाहिँ कुन पप चिन्तनका कि कहाँबाट आएका अरे बालेन शाह चाहिँ हो ऱ्यापबाट आएका छन् होइन।
र्याप
अब ऱ्यापबाट आएका छन्, उनीहरू ऱ्याप गरिरहन्छन्, नाचिरहन्छन्, फलानु गरिरहन्छन् होइन। तिमी चाहिँ कथक डान्स गर हामीले भनेर त हुँदैन नि। अब जनताले त्यो चिजलाई चाहिँ किन अपनायो भने राजनीतिमा वितृष्णा छ, वास्तविकता त यो हो नि त। अब केपी ओलीको क्रान्ति र बालेन शाहको ऱ्यापको बिचमा त भेद गर्नुपर्ने अवस्थै छैन नि, किन केपी ओलीको अभ्यास पनि बालेनको भन्दा कुनै माथि छैन। तर बालेनको खुबी चाहिँ के हो र उनको लोकप्रियताको आधार चाहिँ के हो त भन्दा उनले भ्रष्टाचार गरे भन्ने कुरा सुनिएन। न्यु रोड बनाउँछु, काठमाडौँ सफा पार्छु, यसलाई हरियाली बनाउँछु भने कोरिडोर चाहिँ खुला गरिदिए। यो त प्रोग्रेसिभ कुरा थियो नि त। किन पनि प्रोग्रेसिभ कुरा थियो भनेदेखि जुन कोरिडोरको निर्णय भएको थियो त्यो केपीकै प्रधानमन्त्रीत्व कालमा भएको थियो, केपीकै पार्टीकी न्यायाधीशले यो फैसला गरेकी थिइन् र केपीकै पार्टीका विद्यासुन्दर शाक्य चाहिँ काठमाडौँ महानगरपालिकाका मेयर थिए।
हो,
अब अहिले त्यो यस्तो कुरा भएको छ मात्रै भनिदिएको छ बालेन शाहले, अपराध गरे जस्तो गरेर चाहिँ यिनीहरूले दुष्प्रचार गरिदिए। अब मैले यो कुरा भन्दै होइन, अब मै बालेन भइहालेँ, केपीको ठुलो विरोधी भएँ म। हिजो केपीमाथि चाहिँ प्रतिगामी होइन, केपी त अहङ्कारी र स्वेच्छाचारी मात्रै हुन् भन्थे, मलाई नै केपी ओलीको झोले भन्थे। सबै अतिवाद हो र दुष्प्रचार हो नि त। त यसको फाइदा यो पक्षलाई भइराखेको छ र यसको कारक उनीहरू नै हुन्। यदि उनीहरू कल्याण चाहन्छन् भने, नेपालको प्रजातन्त्रको मुहार सफा गर्न चाहन्छन् भने अब हाई टाइम छ सम्पूर्ण पुराना दलका नेताहरूले नेतृत्व परित्याग गरेर युवा पुस्ताको हातमा सुम्पिदिनुपर्छ। होइन भने 84मा यिनीहरूको बढारिनुको कुनै पनि विकल्प छैन। अब मलाई चाहिँ चिन्ता के छ भने 84 बढार्नुभन्दा पनि महत्त्वपूर्ण कुरा 84लाई कसरी सार्थक र परिणामदायी बनाउने भन्ने हो। फेरि अन्यथा नेपालीहरू चाहिँ निराश हुनुपर्ने स्थिति हुन्छ र पुरानै दलहरूको कोर्टमा चाहिँ बल पुग्ने खतरा हुन्छ, जुन अहिले भइराखेको छ
त्यसैको प्रयास हो डाक्टर साहब कि जस्तो रवि लामिछाने एउटा वैकल्पिक धार जेसुकै भनौँ अनेक गरे के गरे, त्यो नेतृत्व निमोठ्दाखेरि त्यो तितरबितर हुँदो रहेछ। तत्कालीन समयमा बाबुराम भट्टराईले ल्याए, उनी कता कता विचलन भए, सिद्धिहाल्यो। रविन्द्र मिश्र राजनीतिक लाइनै के फरक पर्यो भने अहिले उनको त्यो विवेकशील भन्ने कहाँ छ, त्यो मेसो पनि छैन। अब अहिले रवि लामिछाने जसले चाहिँ ल्याए फ्याट्टै 21 सिटै, अनि उनको पनि त्यहाँ चाहिँ अनेकन जे बखेडाहरू छन् ती कुराहरू एउटामा लगायो, त्यसमा भेटेन भने अर्कोमा भेटिन्छ कि भनेर काराक्रुक बनाएर जेलमा कोदिन पाएदेखि बाँकी बसेका भिडलाई चाहिँ तितरबितर बनाइदिन पाइन्थ्यो भन्ने होला। र त्योसँगै फेरि बालेन पनि उदायो, बालेनलाई पनि यसलाई चाहिँ किन गर्ने, यो एउटा स्वतन्त्र व्यक्तिसँग पनि यत्रो भिड, यसको नामको टी सर्ट लाएर युवाहरू हिँड्ने, बरु यसैलाई चाहिँ जो जो लगाउँछन् त्यसलाई पनि कोदिउँ, बालेनलाई पनि दायाँ बायाँ गरिदिन पाए भन्ने कोणबाट त्यो मानसिकताले यो राजनीति अगाडि बढ्दैछ डाक्टर साहब अहिले।
होला। तर यसबाट समाधान आउँछ त? राजाले पनि यही कुरा गरे नि, के भयो त फेरि त्यहाँ? माकुनेलाई लगेर कोच दिए, शेरबहादुरलाई लगेर कोच दिए, प्रकाश मानसिंहलाई लगेर कोच दिए। वास्तवमा उनीहरू कोचिन लायक मान्छे थिए, तर उनीहरूले त उन्मुक्ति पाए नि त, किनभने राजाको विधि गलत भयो। अब अहिले पनि अब रवि लामिछानेलाई लखेट्नुको पछाडि बा चाहिँ स्वर्णिम वाग्लेलाई अगाडि सार्ने पो योजना हो कि के पनि भन्न सकिँदैन। जस्तो बङ्गलादेशमा यिनीहरू बङ्गलादेश कि बङ्गलादेश भन्थे, अब चाहिँ बिचरा भन्न छोडे है। अब उहाँ त उनीहरूले त मोहम्मद युनुसलाई चाहिँ अगाडि सार्ने हिसाब थियो नि त त्यहाँ। उनीहरूले चाहिँ हसिनालाई लखेटे त्यहाँबाट। अब उनीहरूले देख्छन् नि त त्यहाँ बिहा सम्पूर्ण भारतको ब्याकिङबाट चाहिँ बङ्गलादेशको इकोनोमी माथि उठिरहेको थियो। अब उनीहरू एकैचोटि तल आइपुग्छन् नि त। जसले जे गर्न चाहेको थियो त्यो त गरिदियो, तर मुख्य कुरा बङ्गलादेशीहरूको समृद्धि कसरी गर्ने गराउने भन्ने कुरा थियो। किन हसिनाको शासकीय शैली मात्रै गलत थियो, तर त्यो गलत शैलीबाट जे गर्न गराउन उनले खोजिराखेकी छिन् लार्जली त्यो बङ्गलादेशको पक्षमा थियो। जस्तो यहाँको पनि राजाको शासकीय शैली मात्रै निरङ्कुश थियो, तर त्यो निरङ्कुशतालाई प्रयोग गरेर पूर्वाधार त दिए नि त उनले, बाटाघाटा बने, कल कारखाना त खुले नि त। अब अहिले दलको स्थायित्व, दल संरचना बन्नु, दलीय नेता र कार्यकर्ता मालामाल हुनु भनेको तिनका लागि मात्रै हो, तर कल कारखाना खुल्नु, कर कारखाना हुनु भनेको त आम नेपालीहरूको लागि हो नि त। तर आम नेपालीको घाँस काटियो, दलहरू मात्रै मालामाल भए परिणाम के होला भन्नु त? 70 लाख युवाहरू पेट पाल्नको लागि आज खाडीदेखि अमेरिकासम्म भौतारिनु पर्यो। ममता काफ्लेले त चोक्टा चोक्टा भएर भर्जिनियामा लोग्नेको हातबाट चाहिँ मारिनु पर्यो। यो नै भयो। वीर अस्पतालको बहिनीलाई उसको लोग्नेले त्यस्तो गर्यो भन्ने कुरा त अहिलेसम्म हामीले सुनेका छैनौँ नि। हामीलाई अभाव छ त्यो कुरा मैले माने, तर आमा बाबुको हातको टिको लगाएका छौँ, आमाको काखमा छौँ, भरे नै मरिएला कि पर्से नै मरिएला कि भन्ने त्रासमा त छैनौँ नि हामी। यो ठुलो प्राप्ति हो नि त। यसलाई नै हामीले परिणामदायी बनाउनु पर्नेमा अब हामीहरू हिजो म धादिङको कार्यक्रममा गइरहेको थिएँ, यहाँ गैरामा सिमले भन्ने एउटा ठाउँ रहेछ, त्यहाँ भयङ्करको रेस्टुरेन्ट रहेछ, त्यहाँ कफी खान भनेर छिरियो। जाँदाखेरि पनि हामीले त्यहीँ ब्रेकफास्ट गऱ्यौँ, एकदमै राम्रो लाग्यो। आउँदाखेरि पनि त्यो राम्रोको आधारमा त्यहीँ कफी खाएर अगाडि बढौँ भन्ने कुरा भयो। हामी त्यहाँभित्र छिर्यौँ। एकजना राम्रो बहिनीले चाहिँ हामीलाई त्यो सर्भिस दिनुभएको थियो। हाम्रो आँखाले तिनै बहिनीलाई खोज्यो, सोध्यौँ हामीले, खोइ त बहिनी भन्दा आउँछिन् एकछिन भन्ने भयो, आइन्। तिमीलाई त हामीले एकदम आँखाले खोजिरहेको थियौँ, हरायो त सोधेँ मैले। अनि अलिकति कुराकानी भयो। अनि कुराकानी भइसकेपछि कस्तो छ त भनेर सोधेँ मैले। अब कस्तो हुनु, बिहान 5 बजीदेखि 8 बजीसम्म सर्भिस गर्यो, 20,000 रुपियाँ तलब दिन्छ, के हुन्छ त्यो 20,000ले? अनि के छ त तिम्रो हिसाब भन्दा यो त अहिले अस्थायी मात्रै हो, बाहिर जाने तयारी छ। ल मैले ममता काफ्लेलाई सम्झेँ, तिनलाई हेरेँ क्या, यस्तो फुल जस्तो नेपाली छोरी, अब मनभित्र चाहिँ कसरी यो देश छोड्ने भन्ने भन्दा चाहिँ छँदै छैन। अब यही हो डेमोक्रेसीको काम होइन? तेरो भाग्य भविष्य यहीँ छ, त निश्चिन्त भएर त यहाँ बस, तँलाई आज नभए भोलि हुन्छ। यो ढाडस पो हामीले दिनुपर्नेमा अब सबैको बजेटमै वैदेशिक रोजगारीमा जानेहरूको लागि रकम विनियोजन हुन्छ, बाटाघाटा अलपत्र छन्। हिजो म जुन क्षेत्रमा गइरहेको थिएँ त्यो चाहिँ सुरेन्द्र राजेन्द्र पाण्डेको जन्मस्थान रहेछ। म पुरै उजाड, केही छैन, न बाटो छ न केही छ भन्दै थिए मान्छे। यहाँ चाहिँ अहिले चेपाङ र तामाङभन्दा अरू जातिको मान्छे नै बस्दैन,
छोडेर हिँडिसके।
सबै हिँडिसके त्यहाँबाट छोडेर।
अनि यहाँ चाहिँ प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई 10वटा प्रदेश भन्छन्, प्रचण्ड यो प्रदेश अझै पुगेन 14वटा भन्छन्। अनि 94 अर्ब पछिल्ला 2 महिना यता, अहिले त कति 25.5 खर्ब कति पुगिसक्यो सार्वजनिक ऋणै भन्ने खालका कुराहरू छन्।
अब हो त्यस्तो नेतृत्व छ। अब अहिले चाहिँ जस्तो हामीले के देख्यौँ भने मैले चाहिँ यसमा सैद्धान्तिक आधारमा व्याख्या गर्दै थिएँ, गणतन्त्र पनि राम्रो थियो, कम्युनिजम पनि राम्रो थियो, लोकतन्त्र पनि राम्रो थियो, समावेशिता पनि राम्रो थियो, सङ्घीयता पनि राम्रो थियो, धर्मनिरपेक्षता पनि राम्रो थियो। नराम्रो भन्ने त यहाँ केही नै थिएन नि त। तर आचरण कस्तो छ त? यो जनताले त अभ्यास मात्रै हेर्छ नि त, उसले त कतिजना मन्त्री भए भन्ने कुरा हेर्दै हेर्दैन। त्यो मन्त्रीको यसको वास्तविकता के हो भने हाम्रो सबै बजेट त्यो मन्त्रीले र त्यसको संरचनाले खाइदिनाले मेरो सडक बनेन, मेरा अस्पतालहरू बनेनन्, मैले चाहिँ रोजगारीको लागि भौतारिनु पर्यो भन्ने कुरै बुझेन नि त उसले। त्यो सबै उसले भाग्यको टाउकोमा हालिदियो, मेरो भाग्य यस्तै थियो, सुत्केरी हुन सकिनँ अनि म मरेँ, किनभने मेरो भाग्य यस्तै थियो, यति लिएर आएको थिएँ, यति नै भयो। यो त असत्य कुरा हो नि त। यो झाडा पखाला लागेर मान्छे मर्ने भन्ने कुरा कल्पनाभन्दा बाहिरको रहेछ क्या। तर झाडा पखालाले पनि मान्छे मर्छ, किनभने झाडा पखालापछि नुन र चिनी पानी खानुपर्छ भन्नेसम्म पनि जाजरकोटको जनतालाई थाहा भएन। माओवादीले जनयुद्ध गर्न त सिकायो, तर झाडा पखालामा नुन र चिनी पानी खानुपर्छ, प्रदूषित पानी खानु हुँदैन, स्वच्छ पानी प्रवाहित गरिदिनुपर्छ भन्ने कुरा त अब मेलम्चीमा भ्रष्टाचार गरे बापतको सचिवै 8 वर्ष जेलमा पर्यो भन्ने म सुन्दै थिएँ। अर्को गणतन्त्र दिवसमा त्यो फुक्का भइहाल्छ, त्यस्ता जावा जेलका के कुरा भएर। त्यसकारण ठट्टा जस्तो भयो क्या हाम्रो देश, हाम्रो देशको राजनीति, हाम्रो राज्य व्यवस्था यो खेदजनक छ। सङ्घीयतामा हाम्रो मन भरिसक्यो सङ्घीयता, अब यो हामी यो धान्नै सक्दैनौँ। अब सङ्घीयतामा केही पनि गल्ती थिएन, मैले अघि पनि भनिसकेँ। तर सङ्घीयताको नाममा कति वर्षमा कति मन्त्री भन्यो अस्ति हामीले, 2 वर्षमा
21 जना मुख्यमन्त्रीहरू,
मन्त्री मुख्यमन्त्री, 2 वर्षमा 21 जना मन्त्री मुख्यमन्त्री भन्ने कुरा यस्तै के
18 वर्षमा 14वटा सरकार,
14वटा सरकार। अब सत्य के रहेछ भने यो सबै व्यवस्था उनीहरूले मालामाल हुन ल्याएको रहेछ भन्ने कुरा नाङ्गो हो। यसलाई नै बुझेर राजाहरूले नेपालमा लोकतन्त्र फाप्दैन भनेको रहेछ। हामीले अघि पनि उल्लेख गऱ्यौँ। यो हामीले राजाले आफ्नो निरङ्कुशताको लागि होला भन्न ठान्यौँ, तर आचरणले के देखायो भने हामी राजाभन्दा नि गए गुज्रेका थियौँ। परिवारवादको कुरा गऱ्यौँ राजाहरूको सन्दर्भमा, हामी अहिले पनि परिवारवादी नै छौँ। राजकुमारीहरू हुन्थे त्यति बेला, राजकुमारहरू हुन्थे, सुन तस्करीको, मूर्ति तस्करीको यावत कुराहरू हामीले गऱ्यौँ। तर यो शासकीय चरित्र रहेछ। अहिले नेताका छोराहरूले यो काम गर्छन्। उनीहरू भुटानी न कमसेकम नक्कली भुटानी यो हदमा त राजाले गरेको हामीले सुनेको पनि थिएन। ठिक थियो त्यति बेर। तर चाहिँ केन्द्रमा राजाहरूले चाहिँ केन्द्रीय रूपमा भ्रष्टाचार गर्थे, तर स्थानीय रूपमा चाहिँ उनीहरू कडी कडाउ गर्थे। त्यस बापत हामीले सुशासन पाएका थियौँ। तर अहिले हरेक वडा अध्यक्षसँग डोजर हुन्छ, ठेक्का उसैले लिन्छ, सडक उसैले बनाउँछ, अनि कोपमा चाहिँ धादिङका जनताहरू पर्छन्। यही हो नि त कारण। सबै मोज मस्ती सुविधा साधन उसले लिएको हुनाले हाम्रो घाँस काटिएको छ। उसको दल बलियो भयो तर हाम्रो उद्योग बन्द भयो। उसका दलका कार्यकर्ताहरू मालामाल भए तर नागरिकहरू ठगिए। म भन्छु नि, मैले युनिभर्सिटीमा 35 वर्ष पढाएँ, एउटा सेमिनारमा सहभागी हुने मौका पाइनँ। यस्तो प्रकारले प्राध्यापक र मन्त्री बनाउने यिनीहरूले प्रणाली खारिज गरे। अमेरिकाको भिसाबाट पनि मैले वञ्चित हुनु पर्यो। ल हेर त कहाँ पुर्याइदिए यिनीहरूले हामीलाई, यो यिनीहरूको कारणले हो नि त। त्यसकारण युवामा हामीले डिबेट केन्द्रित गर्नुपर्छ। हाम्रो पासपोर्टको लेभलमाथि बढाउनुपर्छ, त्यसको लागि हाम्रो इकोनोमीमाथि बढाउनु पर्यो। परावलम्बी हामीले हुनु भएन, आत्मनिर्भर हुनु पर्यो। यसका लागि उत्पादन बढाउनु पर्यो। धादिङमा मैले योचोटि नयाँ कुरा सुने, जुन कुरा तपाईँलाई पनि हेक्का छैन होला। त्यहाँबाट चामल लोड गर्न थाले। के गरेको यो भनेको यो काठमाडौँ पठाउन लागेको भने। अनि किन काठमाडौँ पठाउन लागेको भन्दा यो यहाँ किनेर खान सकिँदैन। किन र भनेको बिहारबाट आएको चामल 70 केजी अरे, पर केजी 70 रुपियाँ अरे। धादिङमा उत्पादन भएको चामल चाहिँ पर केजी 200 अरे। अब सर्वसाधारणले 70 खर्च गर्छ कि 200 खर्च गर्छ त?
स्वाभाविक 70मै गइहाल्छ।
स्वाभाविक हो, ऊ त 70मा आउने भयो। यही कुरा काउलीमा छ, यही कुरा अरूमा छ, औषधि दबाई पानी लुगा फाटोमा त छँदैछ, किनभने हाम्रो केही पनि छैन। अब यो दोष कसलाई दिने त? अब हामी भारतलाई गाली गरेर शान्ति लिनेपट्टि छौँ। आजसम्म हाम्रो कामै बल्कि भारत अमेरिका विस्तारवाद मुर्दाबाद, साम्राज्यवाद मुर्दाबाद भन्नेमा चाहिँ व्यतीत भयो। उसले उहाँ लेख्यो को एमसिसीवादी हो, को विस्तारवादको पक्षधर हो, को रको पक्षधर हो भनेर उसले भित्तामा चाहिँ काउन्टडाउन गर्यो। अनि आफूले यहाँ अमेरिकी साम्राज्यवाद मुर्दाबाद भन्न लगायो। अनि गुरिल्लाले चाहिँ उहाँ क्यालिफोर्नियामा फ्ल्याट किन्यो, छोराछोरी उतै राख्यो। यस्तो नक्कली काम अब हामीले गर्नु हुँदैन।
अन्तिममा पनि छौँ। तमाम घटनाक्रमले जे खालको परिस्थिति सिर्जना गर्यो, अझै पनि राजनीतिक नेतृत्व दुई ठुला दल मिलेर सरकार बनाउँदै गर्दा उहाँहरूले केही गर्छौँ है हामी भन्दै गर्दा संविधान संशोधन गर्ने भए कार्यकारी राष्ट्रपतिमा जाउँ, यी खालका कुराहरू जे होस् व्यवस्थामै प्रश्न उठाएर राजनीतिक नेतृत्वमा यो खालको छलफलका कुराहरू छन्। तर यो त्यसमा पनि जाँदैन, यो संविधान संशोधन पनि हुँदैन, यो केही हुँदैन यो भन्ने खालको एक तब्का छ भने अर्को चाहिँ अब भारतीय प्रधानमन्त्रीलाई भेटिसके पश्चात प्रधानमन्त्री ओलीले अलिकति भए नि सत्ता लम्बाउनेतिर पो लागे, नत्र दसैँपछि के हो के हो भन्ने थियो, जे होस् थामथुम हुने भयो, यी खालका कुराहरूमा गइरहेछन्। यो घटनाक्रम यही भित्र मात्रै रुमल्लिने र देश विकासको दिशामा चाहिँ नजाने परिस्थिति भयो त।
होइन, त्यो त जाँदैन। देश विकासको कुरा नगर्नु, त्यतातिर जाँदै जाँदैन। अब यो नेतृत्वलाई हामीले बढार्यौँ भनेदेखि हाम्रो गन्तव्य त त्यही नै हुन्छ, तर यही नेतृत्वबाट त्यो हुँदैन नि त। जसले आफ्नो स्वास्नीलाई राष्ट्रपति बनाउँछ, मन्त्री बनाउँछ, आफ्नो उत्तराधिकारित्वको एउटा क्रम खडा गर्छ, त्यो नेतृत्वले देश विकास गर्छ भने तपाईँ विश्वास गर्नुहुन्छ? लाज हुनु पर्दैन अलिकति? आफू आफूपछि आफ्नै स्वास्नी, त्यसपछि आफ्नो छोरो, अनि यही डेमोक्रेसी हो भन्न भनाउन लागिसकेपछि हामीले चाहिँ गन्तव्य लिन्छौँ त भने त्यो तपाईँ कल्पनै नगर्नुहोस्। श्रीलङ्कामा हेर्नुहोस् न, त्यही गर्नाले आखिर परिवारवाद कति हाबी थियो त राजा बादशाहको परिणाम श्रीलङ्काका जनता त महान रहेछन् नि त। भारतमा पनि फाँसीवादलाई चाहिँ रोक्न भारतीय जनताहरू सफल भए। अब त्यहाँ बीजेपी ओह्रालो लाग्नेतिर नै जान्छ। अब हामी त्यही बीजेपीले यहाँ प्रधानमन्त्री बनाइदिन्छ भनेर आँ गरेर बसेका छौँ र त्यहाँ नरेन्द्र मोदीले हाम्रो प्रधानमन्त्रीलाई भेटे भनेर यहाँ आह्लादित हुन्छौँ। यस्ता पराधीन संस्कारका मान्छेले पनि मुलुकलाई कहिले उठाउन सम्भव हुन्छ?
हाम्रै प्रधानमन्त्री पनि नरेन्द्र मोदी चाहिँ भेट्न पाइन्छ कि पाइँदैन भनेर सबभन्दा ठुलो चासो र चिन्ता त्यसैमा बोकेर जानुभएको थियो भन्ने।
त्यो एकदमै गलत थियो। एउटा सार्वभौम मुलुकको प्रधानमन्त्री अर्को सार्वभौम मुलुकको प्रधानमन्त्रीसँग भेट्ने एउटा एजेन्डा लिएर अन्तर्राष्ट्रिय मञ्चमा जान्छ भने यो खेदजनक कुरा हो। त्यसपछि नेपाली जनता, अब नेपाली जनताको त अर्कै रहेछ नि त विषय त। उनीहरू त उहाँ कालो झन्डा देखाउन र कालो मोसो लगाउनमा, जुत्ता हान्नमा चाहिँ उतारू रान, यही रहेछ नि त कुरा त। त्यसकारण हामीले हाम्रो आचरण संस्कार सिटिजनरी विकास गर्नुपर्छ। यो पराधीन परावलम्बी सोचबाट आफूलाई उन्मुक्त गर्नुपर्छ र आफ्नो भाग्यको निर्माण आफैले गर्नुपर्छ। तिनै नरेन्द्र मोदीलाई होइन, त्यही अमेरिकाले भिसा दिएर हिजो आज त घरैमा बोलाएर स्वागत गर्यो त। अनि किन यो हेर्नुपर्छ नि हामीले, किनभने भारतसँग मार्केट छ, उसँग उत्पादन छ, उसका मानिसहरूको त्यहाँ एउटा हैसियतपूर्ण उपस्थिति छ। यहुदीहरूले चाहिँ अमेरिकनहरूलाई आफ्नो पन्जामा राखेका हुन्छन् भन्छन् नि, किनभने उनीहरूसँग चाहिँ अमेरिकी इकोनोमी आफ्नो हातमा छ। यो सोचबाट जानुपर्छ र हैसियत बढाउनुपर्छ, समृद्धि बढाउनुपर्छ, यसको लागि अन्वेषण गर्नुपर्छ। होइन भने मगन्ते भइन्छ। ओह्रालो लाग्नुको केही पनि विकल्प, यो विधिले त ओह्रालै लागिने हो, यो नेतृत्वबाट त योभन्दा अर्को हुनै सक्दैन। समाजवाद होइन भने मृत्यु भनेको छु नि मैले, कि चाहिँ झोला बोकेर हिँड्नु पर्यो, होइन भने झोला फ्याँकेर आफै मालिक हुनेतिर लाग्नु पर्यो। छनौट नेपाली जनताको, हामीले त विषयवस्तु देखाइदिने हो। अब उनीहरूले पटक पटक ओली नै चुनेर पठाउने, देउपै चुनेर पठाइदिने, अनि उनीहरूले चाहिँ कि साली बोक्ने कि स्वास्नी बोक्ने। अनि मैले भन्यो भने पद नपाएको रोदन भनिदिने कमैयाहरू तल। त्यसकारण कमैया मुक्ति, राजनीति कमैया मुक्ति आजको मूलभूत एजेन्डा हो। रवि लामिछाने भएर पनि कुरा त्यही हुन्छ, त्यहाँ पनि कमैयाहरूकै हुल छ भन्ने कुरा त प्रष्टै छ नि त। त्यसकारण कमैया मुक्ति नै आजको मूल मुद्दा हो क्या। जबसम्म यो कुरा बुझ्दैनौँ केही पनि हुँदैन हाम्रो।
ती कमैया भएनन् भने फेरि ती चलाउन नसकेको भएर ती कमैया वरिपरि राख्नुपर्ने परिस्थिति हो कि के हो डाक्टर साहब? त्यो चाहिँ?
होइन त्यो उनी होइन, उनीहरूलाई थाहा छ नि त, कमैया भनेको निःशुल्क श्रम गर्ने श्रमिक वर्ग हो भन्ने कुरा थाहा छ नि त। त्यसकारण हामीले कहिलेसम्म निःशुल्क सेवा गरिरहने त भन्ने कुरा हो। मेरो विचारमा 21औँ शताब्दीमा यो झारा मजदुरी अब सम्भव छैन। हामीले श्रम अनुसारको ज्याला पाउनै पर्छ। त्यो सिद्धान्तबाट हामीले जानु पर्यो। त्यसको लागि राइट म्यान राइट प्लेस, टर्मको सिस्टम पनि राख्न सक्नु पर्यो हामीले। पार्टीमा पनि 2 टर्मभन्दा बढी हुँदैन र चाहिँ योग्यताको आधारमा मलाई लिड गर्ने व्यक्ति त मभन्दा सुपर त हुनु पर्यो त बाबा। अब यो पद्धति नै नभएपछि जो आए पनि हुन्छ भन्ने भयो। त्यही जो आएको सिद्धान्तबाट यता रवि लामिछाने आए, उता हर्क साम्पाङ आए, यता बालेन शाह आए। अब उनीहरूको गन्तव्य के हो भन्ने कुरा त कसैलाई पनि थाहा छैन नि। तर उनीहरूको चाहिँ भाग्य के भने यिनीहरूभन्दा उनीहरू केही गर्न सक्ने हुन् कि भन्ने एउटा माहौल निर्माण गर्न सक्षम भए। तर भोलि कहाँ जान्छन् त उनीहरू, त्यो त केही पनि थाहा छैन नि त। त्यसको सुनिश्चितता आजको मूलभूत प्रश्न हो। त्यसको लागि कमैया मुक्ति अभियान हरेक पार्टीभित्र मुक्त कमैया हुनु पर्यो। हामीहरू कमैयै भएर राजनीतिक कमैया भएर समाज बदल्न सक्दैनौँ। त्यो चिज हामीले बुझ्यौँ भने अहिलेलाई इनफ हुन्छ।
हस् डाक्टर साहब, समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल हवस्, धन्यवाद।